नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान गर्नुभएको छ। राष्ट्रपति पौडेल आइतबार अपराह्न अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुभएको हो। त्यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायतले उहाँलाई विदाई गर्नुभएको थियो। विदाई समारोहमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। अजरबैजानका राष्ट्रपति इल्हम अलिएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँले कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गर्ने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकहरूमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा जलवायु परिवर्तनले पारेका गम्भीर असरका विषयमा विश्व नेताहरूको ध्यानाकर्षण गराउनेछ। सम्मेलन कार्तिक 26 गते सुरु भई मंगिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुनेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतबीचको खुला सिमानाले पनि ड्रग्स सप्लाई हुन सहज हुने गरेको बताउनुभयो। उहाँले नेपालमा विद्यालय स्तरबाटै चुरोट सेवन गर्ने र युवा अवस्थामा ड्रग्स सेवन गर्ने क्रम बढ्दो रहेकाले नियन्त्रणको आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकारले नियन्त्रणका लागि विभिन्न ऐन कानून निर्माण गरेको भए पनि चाहेको जति नियन्त्रण हुन नसकेको बताउनुभयो। नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुला सिमानाका कारण बढी ल्याइने गरेको बताउनुभयो। दुई देशको बीचमा ड्रग्स नियन्त्रणमा कसरी काम गर्ने भन्ने बारेमा छलफल गर्न आफूहरू तयार रहेको बताउनुभयो।
नेपाल में ड्रग के विषय में और अपांग के विषय में, यूथ के विषय में नेपाल में 42% यंगर्स यूथ सब हैं। इस विषय में विद्यालय स्तर से ही यहाँ का विद्यार्थी लोग सब विभिन्न कारण से चुरोट, बीड़ी भी कहते हैं, चुरोट, बीड़ी 9-10 क्लास से ही शुरुआत होने जा रहा है नेपाल में। इसके बाद जब चुरोट को हैबिचुअल हो जाने के बाद नेपाल में ड्रग का बहुत ज़्यादा यहाँ पर, चाहे वो इंडिया से आता है चाहे विदेश से आ रहा है, नेपाल में और बहुत ज़्यादा युवा सब ड्रग में लगे हुए हैं।
मन्त्री चौधरीले नेपालमा ड्रग्सको समस्या धेरै नै नरहेकाले समस्या समाधानका लागि भारत सरकारसँग सहयोगको आग्रह गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले समाज केवा पर्वले आदर्श समाज निर्माण गर्ने बताउनु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषद्वारा जनकपुरधाममा आयोजित समाज केवा मूर्तिकला निर्माण कार्यशालाको आइतबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री सिंहले मधेसका पर्व तिहारको सामाजिक सम्बन्धलाई सुदृढ बनाउन तथा नयाँ पुस्तामा आत्मानुशासन तथा समूहबद्ध भएर काम गर्ने संस्कार र चेतना दिनुका साथै असल जीवनशैलीको अभ्यासका लागि प्रेरित गर्ने गरेको बताउनुभयो। उहाँले समाज केवा पर्वले भाइबहिनीहरूबीचको स्नेहहरूलाई प्रकट मात्र गर्ने नभएर टोल छिमेकसँगको कसिलो र सार्थक सम्बन्ध र त्यसबाट सकारात्मक परिणाम खोज्ने रीति रहेको भन्दै पर्वका क्रममा उधिन्ने विषयवस्तु, परिवेश र पात्रहरूले आदर्श समाज निर्माणको परिकल्पना गरेको स्पष्ट पार्नुभयो। सबै चाडपर्वका पछाडि आध्यात्मिक, वैज्ञानिक र भौतिक चेतनासँग जोडिएका मूल्य मान्यता रहेको प्रश्न पार्दै सांस्कृतिक तथा परम्परागत पर्व तिहारको प्रवर्धनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले समाजकेवाका पात्रहरूको परिचय र महत्त्वको सहितको आधिकारिक विवरण समितिको श्रव्य दृश्य निर्माण गर्न सञ्चारकर्मीहरूसँग आग्रह गर्नुभयो।
एकरा हमरा अहाँके बहुत सारा मूल्य मान्यता के साथ जुटल छै। एकरा हम अहाँ कोनो सरकार के द्वारा एकरा संचालन करा देबै, जब तक अपना भीतर से ओनरशिप नहीं हेतै, जब तक एकरा मनबै पड़तै, एकरा करै पड़तै, आ एहिसँ बहुत सारा चीज जुटल छै, ओ चीज जब तक अपना में आपमे नहीं फीलिंग हेतै तब तक जे छै से हम अहाँ ई गोष्ठी, सेमिनार एहि चीज सबमे राखि सकै छियै। एकरा हम अहाँ नेक्स्ट जेनरेशन तक ओकरा जना सकै छियै जे कि ई एना होइ छै कहिके। लेकिन एकरा खेलैके जे पहिलुका रहै गाम घरमे, हमहूँ सब बच्चामे हमरा लागै छै 2-4 साल मात्रे बच्चाके जहिया बच्चामे स्कूल जाइ से पहिले ओ याद छै जे ओ समयमे रहै। अखनी विगतमे हम अहाँ गाम घरमे पहिलुका ट्रेन रहै जेकि कहे लोग मड़ुआके रोटी खाइ छै, ओहो मड़ुआके रोटी खाइ छै तऽ बहुत गरीब भए गेलै, ई भए गेलै, ताहि दुआरे मड़ुआके रोटी। लेकिन आइके डेटमे ओ मड़ुआके रोटीके लागि पे करि करिके होटलमे जाइ छै खाइ लए अथवा मड़ुआ केना हेतै ताहि दुआरे। ताहि दुआरे ई चीज जे छै सामा चकेवा लगाइत विभिन्न, चाहे दसैँ तिहार हो, छठ हो, हमेशा हमर अहाँके जीवन शैली से जुटल छै सामा चकेवा। मानि लिअ ओ महिला दीदी बहिन जतेक छै घरके समाजके ओ सब एकठाम बैठके 1 घंटा ओ गीत नाद करैत, ओ 1 घंटा मूर्ति बनबैत, एकठाम ओकरा एकटा इंटर कनेक्शन, एकटा जे एक दोसरमे भाईचारा जे बनल, एकटा दोसरमे हमर अहाँके पड़ोसी लगाइत अपन घरे परिवारमे एकटा रिलेशन और डेवलप करैत जाइत रहै। ओहि रिलेशन डेवलपके कारण रहै जे कि हमर अहाँके घरके सभ्यता संस्कृति, हमर अहाँके बच्चाके जे
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमुनि हार्तमा छालीले अनुसन्धान, सृजना र सम्मान गर्ने उद्देश्यले समाजकेवा सम्बन्धी कार्यशाला आयोजना गरिएको भन्दै मूर्तिकलामा निपुणताबाट जीविकोपार्जनको अवसर जुट्न सक्ने बताउनुभयो। उहाँले कार्यविधिबाट नभएर ऐनबाटै मधेसमा प्रज्ञा प्रतिष्ठान गठन गर्न सुझाव दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले वर्तमान सरकारले राम्रो सन्देशसहित राम्रो काम गरिरहेको उल्लेख गर्नुभयो। देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अघि बढेको दावी गर्नुभयो। उहाँले अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको बताउनुभयो। गल्ती गर्नेहरू ठूला राजनीतिक दलहरू नै भए पनि सरकारले नछोड्ने बताउनु भएको छ। जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले लक्षित गरी टिप्पणी गर्नुभएको छ। उहाँले सहकारी ठगबाट पैसा असुल गरेर सहकारी पीडितको पैसा सरकारले फिर्ता गराउने बताउनुभयो। वर्तमान सरकारले गल्ती गर्नेलाई छुट नदिने बताउनु भएको छ। ढोरपाटनका मेयर नेकपा एमालेबाट रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री भए पनि सहकारीको रकम अपचलन गरेको आरोपमा मेयरलाई अनुसन्धानमा ल्याइएको बताउनु भएको छ। उहाँले आन्दोलन गरेर समस्या बल्झाउन खोजिरहेको भन्दै विरोध गर्नेहरू सफल नहुने बताउनु भएको छ। सरकारले भनेको काम पूरा गरिरहेको र काठमाडौँ उपत्यकावासीलाई दशैं अघि नै पानी खुवाउन सफल भएको दावी गर्नुभयो।
अहिले तपाईँ हामीलाई अवगत नै छ कि देशमा चाहिँ सहकारी पीडित नागरिकहरू धेरै भएका छन्। सहकारी पीडित नागरिकको चाहिँ पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अगाडि बढेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सरकारी ठगहरूलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ। त्यसमा तपाईँहरूको साथ र समर्थन हामीले चाहेको छौँ। त्यो मध्ये कोही ठुलो पोलिटिसियन परेको होला, अब गल्ती गरेको छ भने पर्छन्, जो गल्ती पर्छन् चाहे जुनसुकै पार्टीको हो त्यो चाहिँ पर्छन्। त्यसमा चाहिँ कुनै यसमा if but छैन। यसमा कसैले चाहिँ मिसगाइड गरिरहेको छ, कसैले चाहिँ विभिन्न प्रकारको जुलुस नारा लगाएर आन्दोलन गराएर चाहिरहेछ कि यो सरकारी पीडितको चाहिँ न्याय नपाओस्, तर सरकार त्योसित डर्दैन। सरकार आफ्नो कदमको अगाडि बढाइसकेछ र 600 जना बढी सहकारी ठगहरूलाई अहिले प्रहरी कस्टडीमा पुगाइसकेको छ। त्यस कारणले गर्दा त्यही सरकारी ठगबाट सरकारले पैसा असुलेर सरकारी पीडितलाई पैसा फिर्ता गराउँछ। यो तपाईहरुको माझमा म यो सन्देश दिन चाहन्छु।
साधारण सभाले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजे को अध्यक्षमा पुनः प्रदीपराज ओन्तलाई निर्विरोध चयन गरेको छ। फोटो पत्रकार ओन्तको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। समूहको वरिष्ठ उपाध्यक्षमा लेखबहादुर श्रेष्ठ, महिला उपाध्यक्षमा चन्द्रकला छेत्री, प्रथम उपाध्यक्षमा सुनिल शर्मा, उपाध्यक्षमा नारायण सिलवाल, महासचिवमा घनश्याम श्रेष्ठ, सचिवमा प्रवीण कुलुङ राई र कोषाध्यक्षमा प्रदीप श्रेष्ठ चयन हुनुभएको छ। केन्द्रीय सदस्यमा सुशील कुमार श्रेष्ठ, मुकुन्द कालीकोटे, रमिता छुजु, हरिश सिंह नगाल, दिपेन्द्र महर्जन, अनुप प्रधान र सागर बस्नेत चयन हुनुभएको छ। विक्रम सम्वत 2053 मा स्थापना भएको सो समूह फोटो पत्रकारको पहिलो छाता संगठन रहेको छ। पूर्व मन्त्री एवं नेकपा एमालेका कोशी प्रदेश सांसद लीला वल्लभ अधिकारीलाई अनुसन्धानका लागि काठमाडौँ लगिएको छ। आइतबार विराटनगरमा निजी निवासबाट पक्राउ गरी थप अनुसन्धानका लागि उहाँलाई काठमाडौँ लगिएको हो। मानव तस्करी प्रकरणमा मुछिएको आरोपमा उहाँलाई प्रहरीले बारगाछी स्थित निवासबाट पक्राउ गरेको थियो। जापान भ्रमण मन्त्री परिषदबाट स्वीकृति नगराई आफूसँग असम्बन्धित मानिसहरू लिएर गएको आरोपमा उहाँलाई पक्राउ गरिएको हो। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्ड भवनमा अनाधिकृत रूपमा बनाइएको पर्खाल भत्काइएको छ। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले समेत सो पर्खाल अनाधिकृत रूपमा बनाएको फैसला सुनाएपछि ललितपुर महानगरपालिकाले आइतबार बिहान डोजरले सो भवनको सडकतिरको पर्खाल भत्काएको हो। विक्रम सम्वत 2073 साल पुस 18 गते अनाधिकृत रूपमा बनाइएको सो भवनको पर्खाल सर्वोच्च अदालतले समेत भत्काउने आदेश दिएपछि आइतबार डोजर चलाएर भत्काइएको नगर प्रहरी प्रमुख सीताराम हाछेथुले जानकारी दिनुभएको छ। सो अनाधिकृत रूपमा भत्काइएको पर्खाल भत्काउने क्रममा ठूलो संख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। यसैबीच स्थानीयवासीले पनि सो बोर्ड भवनले आफूहरूको घर जाने सडक समेत मिच्ने काम गरेको भन्दै असन्तुष्टि जनाएका छन्। स्थानीय सरला राजभण्डारीले बोर्ड भवनले आफूहरूको घर जाने सडक बाटो समेत मिचेको दावी गर्दै आफूहरूमाथि न्याय गर्न ललितपुर महानगरपालिकालाई अनुरोध गर्नुभएको छ। हवस् त अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।